नेपाल ओलम्पिक कमिटीमा पछिल्लो समय नयाँ विवाद सिर्जना भएको छ। उसो त नेपाल ओलम्पिक कमिटी बेला बेलामा विवादमा आइरहने संस्था हो, त्यो नयाँ कुरा होइन, तर अहिले झन् नयाँ कुरा थपिएको छ, एउटा ट्विस्ट थपिएको छ। नेपाल ओलम्पिक कमिटीको तदर्थ समिति गठन भएको छ। प्रधानमन्त्री, खेलकुद मन्त्री सबैको सहयोगमा गठन भएको हो यो, र उहाँहरूले सहयोग पनि गर्नुभएको थियो। योभन्दा पहिला अहिले तदर्थ कमिटीभन्दा पहिला नेपाल ओलम्पिक कमिटीको अध्यक्ष हुनुहुन्छ जीवनराम श्रेष्ठ र उहाँलाई अवैधानिक भनिरहेको छ। सर्वोच्च अदालतले पनि उहाँलाई पत्र पठाएको थियो चुनाव नगर्न, अनलाइन मार्फत निर्वाचन भयो। त्यसपछि अहिले विचाराधीनमा छ मुद्दा र काम कारबाही भने भइरहेको छ। म जीवनराम श्रेष्ठसँग कुराकानी गर्नेछु। उहाँसँग म विशेष गरेर अहिले पछिल्लो समय तपाईँहरूसँग आइरहेको यो तनाव, खेलकुद मन्त्री राखेपबाट पनि सहयोग नभइरहेको अवस्थामा, उहाँहरूले अवैधानिक भनिरहेको अवस्थामा कसरी गइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
परिचय राखेपले तपाईँलाई छुट्टै परिचय दिएको छ, खेलकुद मन्त्रालयले त परिचय पनि दिएको छैन, तपाईँले अवैधानिक भनेको छ। अदालतले चाहिँ निर्वाचनै नगर्नुहोस् भनेर तपाईँको विधि पुगेको छैन, विधान तपाईँले पारित गर्नुपर्नेछ भनेर भनेको हुन्छ। के भनौँ, अवैधानिक एसोसिएसन कमिटीको अध्यक्ष भनेर परिचय दिँदा के होला?
त्यो सरासर चाहिँ नि अन्याय हुन्छ र गलत हुन्छ। किनभने अहिले तपाईँले जे कुरा उठाउनुभयो यो अब हामी सबै नेपालको कानुन अनुसार चल्ने नागरिकहरू नै हो। नेपालीहरू सबैले नेपालको कानुन मान्नुपर्छ। हाम्रो संविधान, हाम्रा कानुन र प्रचलित नियमहरू हामीले मान्नुपर्छ। यो नागरिकले मात्र मान्ने, सरकारले नमान्ने भन्ने कुराहरू होइन। सबैको लागि हाम्रो देशमा एउटै कानुन छ। कुनै बेला नेपालमा चाहिँ नि कानुनभन्दा माथिका संस्थाहरू पनि थिए, तर हामीले चाहिँ नि आन्दोलनबाट नेपाली जनताले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो,
तपाईँहरू हुनुहुन्छ नि अहिले? होइन, कानुनभन्दा माथि संस्था त तपाईँहरू हुनुहुन्छ नि अहिले।
त्यो पनि गलत हो। यो एउटा चाहिँ नि गलत भाष्य चाहिँ नि स्थापित गर्ने कोसिस गर्दैछ।
निर्वाचन नगर्न सर्वोच्चले तपाईँहरूले आदेशै, पाटन उच्च अदालतले आदेशै दिइसकेपछि निर्वाचन गर्नुभयो भने त तपाईँहरू पनि माथि हो नि।
त्यो यस्तो त्यसमा यथार्थ अलि चाहिँ नि बुझ्नु आवश्यक हुन्छ। अब यो सरकारी निकाय अथवा मन्त्रालय र मन्त्री जस्तो एउटा चाहिँ नि गरिमामय पदमा बस्ने मान्छेहरूले समाचारहरू सम्प्रेषण गर्दा पनि तथ्य र सत्य समाचारहरू सम्प्रेषण गर्नुपर्छ र मिडियालाई पनि एउटा गलत सूचना दिएर भ्रमित गर्ने कामहरू गर्नु हुँदैन।
निर्वाचन गर्नु भनेर भनेको थियो सर्वोच्च अदालतले।
त्यसमा तपाईँको के हो भने हरेक कुराको आफ्नो एउटा विधि र पद्धति हुन्छ। हामी नेपाल ओलम्पिक कमिटी नेपालको कानुन अनुसार नेपालमा पनि दर्ता छौँ र मूलत यो चाहिँ नि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हो। यो नेपाल सरकारको अन्तर्गतको संस्था होइन।
आइओसी मार्फत काम गर्नु।
यो कुरा एउटा पहिला हामी स्पष्ट हुनुपर्छ। अब नेपालको कानुनभन्दा कोही पनि माथि चाहिँ हुँदैन, तर हाम्रो चाहिँ नि त्यसका निश्चित एउटा चाहिँ नि मूल्य र मान्यताहरू हुन्छ, सीमाहरू हुन्छ।
नेपालमा दर्ता भएपछि त नेपालको कानुन मान्नु पर्यो।
किनभने हाम्रा चाहिँ नि देशले विभिन्न सन्धि सम्झौताहरू गरेका हुन्छन्। त्यो अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि त्यस्तो चाहिँ नि सम्झौता अनुसारले कामहरू गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तो धेरै संस्थाहरू छन्।
के भनेको छ सम्झौता गर्दाखेरि अन्तर्राष्ट्रिय संस्थाले देशको कानुन चाहिँ मान्नु हुँदैन भनेर भनेको छ?
त्यसो भएको हुनाले त्यसमा तपाईँको के हो भने होइन, त्यो तपाईँले एकदम त्यसलाई गलत ढङ्गबाट यो भन्दै हुनुहुन्छ।
होइन, मैले पढेको छु, सर्वोच्च अदालतले दिएको आदेश नै पढेको छु।
यसमा होइन, म त्यसमा आउँछु, तर सर्वोच्चले दिएको आदेशभन्दा पनि म त्यसमा आउँछु। तपाईँले पनि एउटा पक्ष मात्र बुझ्नुभयो। पहिलो कुरो त नेपाल ओलम्पिक कमिटी यो ओलम्पिकको बडापत्र अनुसार चल्ने संस्था हो, एक नम्बरमा। दुई नम्बरमा नेपालको कानुनको जुन चाहिँ नि सन्दर्भ छ, नेपालको कानुनले पनि तपाईँको अब हामीले मान्ने अहिलेको कानुन भनेको खेलकुदको क्षेत्रबाट राष्ट्रिय खेलकुद चाहिँ नि विकास ऐन 2077 हो।
77।
त्यो राष्ट्रिय खेलकुद विकासको ऐन 2077 को दफा तपाईँको चाहिँ नि 37मा ओलम्पिक कमिटी सम्बन्धी व्यवस्था छ। त्यसमा के भनेको छ भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एकमात्र ओलम्पिक कमिटी हुनेछ भनेर भनेको छ है।
त्यसमा त डाउट छैन, ओलम्पिक कमिटी एउटा भन्ने कुरामा।
होइन, तपाईँले त्यसमा जानु पर्यो। त्यसैले यो संस्थालाई कसरी चल्छ त भन्दाखेरि सरकारको ऐनले नै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मान्यता दिएको संस्था मात्र एउटा मात्र हुन्छ है। त्यो किन भनेको छ नि, विगतका दिनहरूमा पनि यस्ता विवादहरू थिए है।
त्यो पछि जाउँला, अर्को कुरामा त्यो पछि दुईटा सङ्घको कुराको पछि जाउँ।
त्यसो भएको हुनाले त्यो कुरा त्यहाँ चाहिँ नि स्पष्टसँग लेखेका छन् र त्यसको काम कर्तव्यका कुराहरू पनि लेखेका छन्। अब जहाँसम्म तपाईँले चाहिँ नि यो अदालतको आदेशको कुरा गर्नुभयो र हामीले रातारात चाहिँ नि चुनाव गरेको होइन। हामीले चाहिँ नि हाम्रो जुन ओलम्पिक कमिटीको विधान छ, जुन इन्टरनेसनल ओलम्पिक कमिटीले स्वीकृत गरेपछि मात्र त्यो लागू हुन्छ, त्यो विधान अनुसार हाम्रो 11 दिन अगाडि नै विशेष साधारण सभा 7 दिन अगाडि गरे पुग्छ सूचना है।
ओलम्पिक बडापत्रमा कति दिन भनेको छ?
11 दिन अगाडि बडापत्रको आधारमा स्वीकृत भएको हाम्रो विधानमा 7 दिनको सूचना दिए पुग्छ विशेष साधारण सभाको लागि। हामीले विधान संशोधनको चाहिँ नि जुन हाम्रो विधि अनुसार विधान संशोधन चाहिँ नि अगाडि बढायौँ, त्यसलाई 11 दिन अगाडि हामीले नोटिस दिएका छौँ। अब जहाँसम्म तपाईँको चाहिँ नि अदालतको चाहिँ नि स्टेको कुरा गर्नुभयो, एकछिन मेरो कुरा अलिकति क्लियर गर्नुहोस्।
21 दिन के को लागि हो?
स्टे दियो भन्ने कुरा हाम्रो चाहिँ नि साधारण सभा 11 दिन अगाडि हामीले नोटिस, पब्लिक नोटिस गरेका छौँ, पत्र सबैलाई पठाएका छौँ। कहाँ हुने भन्दा ओलम्पिक कमिटीको भवनमा बिहान यो चाहिँ नि 8:30 बजे हुने भनेर दिएका छौँ। अब अदालतले चाहिँ नि स्टे गर्यो भन्ने चाहिँ नि हाम्रो 3 तारिकमा थियो त्यो मिटिङ डिसेम्बरको, तर अदालतले चाहिँ नि 2 तारिकमा दियो अरे भन्ने कुरा बाहिर सुनियो।
तपाईँहरूसँग पत्र बुझेन।
पत्र होइन, सुन्नुहोस्, अब बाहिर सुन्यो। हाम्रो त बिहान चाहिँ नि 8:30 बजे हो, त्यो 11 दिन अगाडि दिएको नोटिस हो। हामीले अदालतको आवश्यक हत्रपत्र चाहिँ नि टाइम चेन्ज गरेको होइन। हामी साधारण सभामा बस्यौँ, त्यहाँ साधारण सभाका सदस्य सबैको उपस्थिति छन्, सबैको। त्यसपछि तपाईँको चाहिँ नि हामीले आफ्नो विधि अनुसारले जुन साधारण सभाको नियम अनुसार विधान चेन्ज गर्न 2/3 बहुमत चाहिन्छ, 2/3 बहुमतभन्दा बढीले समर्थन गरेर विधान संशोधनको कामहरू भयो। त्यसपछि दिउँसो 2:13 अदालतको पत्र हाम्रो कार्यालयमा बुझाउन आएको छ। 2:13 त्यो उच्च अदालतबाट आएको है। अब त्यसमा तपाईँले जुन कुरा अहिले उठाउनुभयो, जुन चाहिँ नि त्यो अधिकृतले सूचना पठाउँदाखेरि 3 तारिककै दिनमा सही गरेको छ, मिति हेर्नुभयो भने त्यहाँ स्पष्ट छ,
3 तारिकको मिति साइन गरेर आएको छ भन्ने हो।
गरेको छ। हाम्रो 3 तारिकको बिहान हो, हाम्रो बिहान हो, आएको छैन।
पत्र चाहिँ 2 तारिकमा आएको छ। पत्र चाहिँ 2 तारिकमा आएको।
त्यही म भन्दैछु तपाईँलाई, 3 तारिकको दिउँसो 2:13 बजे तामिलदारले बुझाएर गएको, बगैदासँग सही गरेर उसले लेखेर गएको छ। अब तपाईँ भन्नुहोस्, हाम्रो त बिहान हो, अदालतको पत्र त चाहिँ नि दिउँसो 2:15 आयो भनेपछि त्यो पत्रले त हामीलाई चाहिँ नि कुनै जानकारी पनि भएन, त्यसबाट हामी चाहिँ नि प्रभावित हुने स्थिति भएन। जब त्यो पत्र आयो, सम्मानित अदालतको पत्र आइसकेपछि त्यो अनुसार हामीले आफ्नो विधि प्रक्रिया अनुसार प्रत्युत्तर दिने र त्यो अहिले विचाराधीन अवस्थामा छ।
तपाईँहरू रोकिनु पर्थ्यो।
त्यसो भएको हुनाले हामीले अदालतको आदेश नमान्ने, कानुन नमान्ने भन्ने कुरै आउँदैन।
तपाईँ त होइन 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 होइन, त्यति बेला पत्र आइसके पनि निर्वाचन नगर्नलाई, रोकिदिनलाई भन्ने विभिन्न क्षेत्रबाट आयो। तपाईँहरू निर्वाचन अनलाइन मार्फत गर्नुभयो। तपाईँ त बलियो मान्छे, 2/3 मत पाएर विधान नै परिवर्तन गर्न सक्नु भएको मान्छे, डराउनु पर्ने अवस्था के थियो र तपाईँलाई?
होइन, डराउने कुरै भएन। डराउने र नडराउनेको कुरा भने एउटा विधि र प्रक्रियाको कुरा हो।
हतार पनि त त्यति थिएन त, अदालतले दिइसकेपछि।
होइन, हामीले त होइन, हतार र नहतार भन्दाखेरि पनि तपाईँको पनि यो रातोपाटी त एउटा संस्था हो होइन, यसको त सञ्चालक समिति होला अथवा कुनै यसको पनि विधि होला। त्यसले आफ्नो विधि अनुसार कुन साधारण सभा राखेको छ भने त त्यो आफूले राखेको साधारण सभाको समयअनुसार नै गर्ने हो नि। तर तपाईँलाई चाहिँ नि अगाडि नै यदि चाहिँ नि त्यस्तो कुनै चाहिँ नि अब मुद्दा मामिला भएर अदालतले नगर्नु यस्ता कुनै भन्नबाट अगाडि आएछ भने तपाईँ प्रभावित हुन्छ होइन।
रोकिदिन भनेपछि त बिचमै आयो भने त गर्नु पर्यो।
तर कार्यक्रम सकेपछि आएको कुरालाई तपाईँले के गर्नुहुन्छ?
निर्वाचन त कसरी कार्यक्रम सकिसकेपछि त अदालतले पत्र पठाएको छैन नि त, रोक्नु भनेको छ होला।
निर्वाचन नगर्नु भनेको छैन, निर्वाचन नगर्नु भनेको छैन,
त्यो विधान तपाईँको विधि बमोजिम पारित भएको छैन, रोक्नु भनेको छ।
छैन, छैन। तपाईँले त्यो राम्रोसँग हेर्नु भएको छैन, छैन।
किन छैन? विधान पारित भएको छैन, रोक्नु।
निर्वाचन नगर्नु भनेर भनेको छैन,
विधान तपाईँहरूको विधिसम्मत ढङ्गले पारित गर्नुहोस् भनेर भनेको छ।
होइन।
तपाईँहरू
विधिसम्मत ढङ्गबाटै गरेका छौँ त हामीले, विधिभन्दा बाहिर त गएकै छैन।
कसरी पठाउँछ त? यदि विधिसम्मत नभए त अदालतले पनि यत्तिकै कहाँ पठाउँछ त पत्र?
होइन, अदालतले त तपाईँको अदालतले पत्र पठाउने बित्तिकै त्यो अन्तिम किनारा होइन। तपाईँ पनि एकजना सचेत नागरिक पत्रकार हुनुहुन्छ। अदालतले पत्र पठाउने भनेको त्यो त के हो कसो हो भन्ने कुराहरू बुझ्ने हो होइन।
त्यति बेला त रोक्नु पनि पर्छ, सचेत नागरिक भए त रोक्नु पनि पर्छ अदालतले पठाइसकेपछि त।
त्यसो भएको हुनाले पठाएपछि त्यो त चाहिँ नि तपाईँको अगाडि नै आउँछ, पठायो भने त्यो त हामीले त्यसबाट निर्देशन गरेको कुरालाई पालन गर्नुपर्छ, त्यसमा त दुई मतै छैन। तर हामीले जुन गर्दाखेरि अदालतको पत्र पनि आएको थिएन र बकैदासँग दिउँसो 2:15 बजेर 13 मिनटमा पत्र बुझाएर गएको छ। हाम्रो कार्यक्रम 9:30 बजे सकेको छ बिहान।
ल यो कुरामा जाउँला।
वास्तविकता यो धेरैलाई भ्रमित चाहिँ नि के बनाएको छैन, होइन स्टे हुँदा हुँदै विधान संशोधन गर्यो, होइन, त्यो बिल्कुलै होइन, यो एकदम गलत हो।
अब विधान संशोधन त भएको छैन, त्यो बमोजिम विधान चाहिँ तपाईँहरूले प्रक्रिया बमोजिम गर्नु भनेर भनेको छ।
यो चाहिँ नि भ्रमित बनाउने कुरा हो।
त्यो त अब तपाईँहरूले त्यसपछि त्यो त अब अदालतले जान्न खोजिसकेपछि तपाईँहरूले जवाफ दिनुपर्ने तपाईँहरूको कर्तव्य नै हो।
हामीले प्रक्रिया बमोजिम नै गयो, हामी चल्ने
केही कुरामा हामी जान्दैछौँ भनेपछि त्यो तपाईँहरूले जवाफ पठाउँदै गरौँला, निर्वाचन गर्दै गरौँला भन्दै अगाडि बढ्नुभयो।
हो,
त्यो कुरा तपाईँहरूको अब के तरिकाले बढ्नु भएको त्यो कुरा त तपाईँहरूले अदालतमा अब अलि विचाराधीन छ मुद्दा।
होइन होइन, निर्वाचनको बारेमा त्यो होइन, विधान संशोधनको बारेमा को स्टे थियो, तर त्यो स्टे चाहिँ नि हाम्रो कार्यक्रम सकेपछि प्राप्त भएको, कार्यक्रम सकेपछि प्राप्त भएको
संशोधन त्यही त, संशोधनको लागि पठाइसकेपछि निर्वाचन त भएको छैन नि, निर्वाचन त हुँदै भएको थिएन नि। निर्वाचन त विधान कसरी संशोधन भइरहेको छ त्यो प्रक्रिया बुझ्नलाई पठाएको पत्रलाई त तपाईँहरूले यसरी भइरहेछ भनिसकेपछि पछि पो तपाईँहरूले निर्वाचन गर्नुपर्ने हो त।
होइन। यस्तो हामीले त त्यो अदालतको अनुसारले त हामीले आफ्नो प्रक्रियामा त जुन प्रत्युत्तर दिने कुराहरू अहिले अदालतमा त विचाराधीन अवस्था छ होइन।
अब विचाराधीन छ, अब मानहानिको मुद्दाहरू पनि आउला त्यो पछि, यदि रहेनछ भने, यदि तपाईँहरूको रहेनछ भने त्यो मुद्दाहरू पनि आउला पछि, त्यो देख्ने कुरा भयो।
अब यसमा अहिले धेरै कुराहरू यसमा अब
अनि म तपाईँ अध्यक्ष भइसकेपछि अफिस जानुभएको छ ओलम्पिकको?
गएछु
बन्द छैन अहिले?
अहिले बन्द, फेरि पछि बन्द गरेँ।
किन बन्द भएको?
अब यो किन बन्द भएको भन्ने कुरा हामी पनि आश्चर्यमै छौँ। किन आश्चर्य छौँ भने अहिलेसम्म हामीले एउटा पत्र प्राप्त गरे पनि छैनौँ। यो
तपाईँ त सबै विधान बमोजिम अध्यक्ष भएको मान्छे, निर्वाचन गरेर अध्यक्ष भएको मान्छे।
कारणले एउटा कुरा तपाईँको यो चाहिँ नि जुन मिडिया मार्फत पनि के भन्न चाहन्छु भने आखिरमा मन्त्रालयले पनि एउटा चाहिँ नि विधि र पद्धति अनुसार चल्नु नै पर्छ। हामी यो लोकतन्त्रको लागि किन लड्यौँ भन्दा विधिको शासन कानुनी राज्यको लागि लडेका हौँ। म पनि एउटा चाहिँ लोकतन्त्रको लागि चाहिँ लडेर आएको व्यक्ति पनि हौँ होइन। लोकतान्त्रिक सरकार हुनुपर्छ भन्ने पछाडिको मान्यता पनि सबै चाहिँ नि नागरिकहरू समान हुन् भन्ने कुरा पनि हो। तर आज मेरो चाहिँ नि देशको सरकारको मन्त्रालयको चाहिँ नि निर्देशनमा नेपाल ओलम्पिक कमिटीको कार्यालयमा प्रहरी पठाएर तालाबन्दी गर्दाखेरि आजसम्म हामीले किन हाम्रो कार्यालय तालाबन्दी भयो भन्ने कुरा कुनै पत्र प्राप्त गरेका छैनौँ, कुनै सूचना प्राप्त गरेका छैनौँ।
अब त तपाईँले भर्खर अघि भन्नुभएको थियो हामी त आइओसी अनुसार चल्छौँ, बडापत्र ओलम्पिकको बडापत्र अनुसार चल्छौँ भन्नुभएको छ। रोक्ने तागत त रहेछ नि खेलकुद मन्त्रालयले पटक पटक नगर्नुहोस्, निर्वाचन नगर्नुहोस् भनेर पत्र पनि पठाएको थियो, राखेपले पनि पत्र पठाएको थियो। उहाँहरूसँग त रोक्ने त तागत रहेछ। फेरि
होइन, रोक्न तागतमा तपाईँ कस्तोलाई तागत मान्नुहुन्छ, कस्तोलाई चाहिँ नि गलत मान्नुहुन्छ?
अब बन्द नै गरिदियो तपाईँहरूको कार्यकक्ष नै बन्द गरेर तपाईँहरू होइन तपाईँहरूको जस्तो तपाईँहरू किन अगाडि बढ्नु भयो त्यसपछि?
तपाईँ जतिको पत्रकारको यो बुझाइ भयो भने होइन, तपाईँ जतिको पत्रकारको यो चाहिँ नि तपाईँ जतिको पत्रकारहरू एउटा म त एकदम राज्यको चौथो अङ्ग मान्छु होइन, राज्यको चौथो अङ्ग मान्छु पत्रकारलाई होइन।
होइन, मैले कुन कुरामा भनिरहेको छु यो कुरामा, मेरो कुरा सुन्नुहोस्, यो कुरामा कुन कुरामा भनिरहेको छु नि, तपाईँहरूको ओलम्पिक
मैले तपाईँले जुन भन्नुभयो तागत केलाई मान्नुहुन्छ तपाईँ? कानुन अनुसार चल्ने कुरा अनुसार तागत मान्नुहुन्छ कि तपाईँ बाहुबल देखाउनेलाई तागत मान्नुहुन्छ?
तपाईँहरू अब सुन्नुहोस्, तपाईँहरू कानुन बमोजिम यदि तपाईँहरूको कार्यकक्षमा ताला छ भने
होइन होइन, एउटा तपाईँ एउटा चाहिँ नि तपाईँको कार्यालयमा भोलि कसैले चाहिँ नि सरकार आएर ताला लगायो भने तपाईँलाई चाहिँ नि सूचना गर्नुपर्छ कि पर्दैन?
सुन्नु, ताला लगायो भने तपाईँले के तपाईँ त्यसपछि कानुन बमोजिम जानुहुन्छ कि नै, मेरो अफिसमा किन ताला लाग्यो भनेर?
होइन, हामीले पत्र पठाएका छौँ सरकारलाई होइन, त्यसको कुनै जवाब पनि पाएको छैनौँ।
त्यसबाट जवाफ नै आएन।
आजसम्म हामीले यो कारणले ताला लगायौँ भनेर कुनै पत्र पनि दिएको छैन।
त्यही त तपाईँको एउटा अध्यक्ष,
होइन, म के चाहन्छु भने एउटा नेपाली नागरिक भएको नाताले, लोकतान्त्रिक सरकार भएको नाताले कमसेकम युवा तथा खेलकुद मन्त्रालय मन्त्री जसको निर्देशनमा त्यो काम भएको छ ऊ कमसेकम जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्ने म चाहिँ चाहन्छु र यो सरकार जिम्मेवार र जवाफदेही छ भन्ने मैले ठानेको छु।
त्यही त कार्यालयमै ताला लागिसकेपछि त काम पनि त अब काम कसरी भइरहेको छ अहिले
तर अहिलेसम्म हामीले त्यो कुनै चाहिँ नि पत्र पाएको छैन। होइन, काम त अब अहिले तपाईँको चाहिँ नि डिजिटल युगमा अब भौतिक कार्यालय नै चाहिन्छ भन्ने त अहिले छैन।
अनलाइन मार्फत?
तर पनि त्यो एउटा के भन्दा फेरि नेपाल सरकारको बजेटले बनाएको त्यो चाहिँ नि कार्यालय पनि होइन। इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाले बजेट दिएर बनाएको त्यो कार्यालय हो होइन। यसले अब एउटा के भन्छ नेपाल सरकारको एउटा चाहिँ नि जुन छवि छ त्यसलाई पनि एउटा राम्रो चाहिँ नि गर्दैन इन्टरनेसनली पनि जुन काम भएको छ। कुनै पत्र छैन, कुनै जानकारी छैन, कुनै सूचना छैन, त्यो दिनु पर्दैन।
जानकारी नगरेर सिधै ताला भयो। अब उहाँहरूले अवैधानिक भनेपछि तपाईँहरूले जानकारी दिने कुरा पनि भएन।
ठिक छ, अवैधानिक भने हो भने पनि त्यसको लागि पनि त चाहिँ नि कुनै न कुनै त पत्र त दिनु पर्ला नि,
संस्थामा गएर एउटा पत्र पठाइदिनु पर्यो, तपाईँलाई नपठाए पनि संस्थामा पत्र पठाइदिनु पर्यो भन्ने हो।
अनि कुनै न कुनै जानकारी त पक्कै चाहिँ दिनुपर्छ होला नि त।
होइन?
अब उहाँहरूले
यतिकै चाहिँ नि यो गैर जिम्मेवार ढङ्गबाट त ताला लाउँदै हिँड्न त कसैलाई अधिकार छैन होला।
अब ठिक छ, अब तपाईँहरूको यो विवाद त पछि सुल्झेला बिस्तारै, खेलाडीहरूको भविष्य के हुन्छ?
अब
अहिले तपाईँलाई थाहा छँदैछ एसियाली खेलकुद आउँदैछ, खेलाडीहरूले तयारी गर्न पाएको छैनन्, तयारी ठप्प छ। यता खेलकुद मन्त्रालय आफ्नै ढङ्गमा तयारी गर्न नदिएर अथवा बोर्ड बैठक नबसेर त्यो तयारी पनि चलिरहेको छैन। ओलम्पिक यता अवैधानिक एउटाले भन्छ, अर्को ओलम्पिक खोल्ने अर्कोले भन्छ। तपाईँहरू जानकार मान्छेहरू, तपाईँ त झन् खेलकुदमा सदस्य सचिव दुईचोटि भइसक्नु भएको, ओलम्पिकमा दुईचोटि अध्यक्ष भइसक्नु भएको, खेलाडीको चिन्ता लाग्दैन तपाईँहरूलाई?
होइन, यसमा त यस्तो हो, हामी त त्यही चिन्ता लिएरै पटक पटक भनिरहेछौँ यो खेल क्षेत्रलाई अन्यलमा लैजाने कुराहरू। आज चाहिँ नि देशमा हरेक राजनीतिक नेताहरू, सरकारको हरेकको एउटा चिन्ताको विषय के पाइरहेछौँ भने युवाहरू विदेशी हो, होइन, युवाहरू नेपालमा बसेनन्, अब नेपालमा राख्नुपर्छ, नेपालमै चाहिँ नि उनीहरूको चाहिँ नि पाखुराबाट चाहिँ नि विकासका कामहरू अगाडि बढाउनुपर्छ भन्ने सबैले चिन्ता जाहेर गरेको म देख्छु। तर विडम्बना, खेल क्षेत्र भनेको युवाहरू नै संलग्न हुने ठाउँ हो, जसले एउटा चाहिँ नि आफ्नो भविष्यलाई चाहिँ नि सुन्दर भविष्यको परिकल्पना गरेर खेललाई चाहिँ नि एउटा माध्यम बनाएर अगाडि बढ्छु भनेर लागेका धेरै युवाहरू हुनुहुन्छ।
धेरैजना विदेशी छ
तर यो खालको जुन चाहिँ नि गतिविधिले उनीहरूमा निराशा ल्याउने कामहरू गर्छ स्वाभाविक रूपमा, होइन?
तपाईँहरू नै हो नि गतिविधिको हकदार त,
त्यसो भएको हुनाले यसको जिम्मेवारी कसले लिने भन्दाखेरि हामी त हाम्रो काम गरिरहेछौँ, होइन, हाम्रो काम हामीले गरिरहेछौँ।
तपाईँहरूले लिनुपर्छ जस्तो लाग्दैन?
तर आज जुन युवा तथा खेलकुद मन्त्रालय र मन्त्रीको कारणले यो समस्या चाहिँ नि निम्त्याउने काम गरेको छ र जसले खेल क्षेत्र एउटा अन्धकारमा धकेल्ने कुरा भइरहेको छ। तपाईँको चाहिँ नि हामी नै अहिले आधिकारिक हौँ। आजका दिनसम्म इन्टरनेसनल ओलम्पिक कमिटीको चार्टर अनुसार, नेपालको कानुन अनुसार हामीले मात्र काम गर्न पाउँछौँ। ओलम्पिकको हैसियतले काम गर्ने हामीले मात्र पाउँछौँ।
नेपालको कानुन त अझै बाँकी छ, फैसला अझै आउन बाँकी छ।
नेपालको कानुन अनुसार पनि जुन ऐनले व्यवस्था गरेछ त्यो अनुसार हामी नै मात्र हौँ ऐनको कुरा।
ऐनको कुरामा तपाईँहरू नै हो कुरामा चाहिँ त्यसपछि नयाँ छलफल हुँदैछ।
अब जहाँसम्म निर्वाचनको कुराको चाहिँ नि विषय छ त्यो त चाहिँ नि अदालतमा विचाराधीन छ, होइन?
अनि
एउटा कुरा। अर्को कुरा मैले के भन्दाखेरि अब यहाँ जे जति अहिले ओलम्पिकको विरोधमा सरकारको युवा तथा खेलकुद मन्त्री स्वयं संलग्न भएर मन्त्रालयको तर्फबाट जुन गतिविधि भइरहेछ त्यसले कानुनलाई पनि उपहास गर्ने काम गरेको छ। जुन चाहिँ नि एउटा शक्ति पृथकीकरणको जुन चाहिँ नि सिद्धान्त हो र यो न्यायपालिकाको एउटा जुन चाहिँ नि क्षेत्र हो त्यसलाई पनि हस्तक्षेप गर्ने काम युवा तथा खेलकुद मन्त्री र मन्त्रालयले गरेको छ।
अब राष्ट्रिय राष्ट्रिय खेलकुद परिषदले बोर्ड मिटिङमा अवैधानिक भन्यो भने
तपाईँ एउटा भन्नुहोस् न, मैले एउटा तपाईँसँग चाहिँ नि अदालतमा विचाराधीन भइरहेको अवस्थामा चाहिँ नि त्यसमा कुनै थप निर्णय गर्ने, त्यसलाई प्रभावित गर्ने काम गर्न मिल्छ कि मिल्दैन?
यो मिल्दैन। तर राष्ट्रिय खेलकुद मन्त्रालयले किन पनि यो आवाज किन पनि उठाउन सक्छ भने यदि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले नै खेलकुद मन्त्रालय जुन मन्त्री पनि हुनुहुन्छ त्यसमा, त्यसले नै अवैधानिक भनेपछि त हामी किन काम गर्न दिउँ भन्ने सोच उनीहरूको पनि होला नि।
होइन, मन्त्रीले त्यो गर्न पाउँछ त?
मन्त्रीले गर्न पाउँदैन,
अदालतमा विचाराधीन भइरहेको अवस्थामा त्यो विषयलाई प्रभावित गर्ने निर्णय गर्न मिल्छ?
23 खेलको सङ्घले गरेको भन्ने छ नि त।
23 खेल सङ्घ भनेको को 23 खेल सङ्घ? अब तपाईँ त्यसमा चाहिँ नि अहिले चाहिँ नि कोही सांसद, कोही जुन बेलामा हाम्रो हरेक कुराको एउटा विधि हुन्छ, पद्धति हुन्छ, होइन?
त्यसो
अब हाम्रो देशमा आम निर्वाचन गर्ने कुरामा कुन दिन निर्वाचन हुने, होइन, कुन दिन मतदान हुने र कसरी विजयी हुने भन्नेको त एउटा प्रक्रिया छ नि त। त्यो निर्वाचन आयोगले जुन चाहिँ नि सबै कामहरू गर्छ, होइन? त्यो दिनमा जति मतदाताले निर्वाचन आयोगले संसदको निर्वाचन गराउँदा अथवा मेयरको स्थानीय तहको निर्वाचनको कुनै पनि निर्वाचन, देशको निर्वाचन गराउँदा उसले जुन नियमअनुसार तोकेको दिनमा मतदान गरेर जो चाहिँ नि एक मतले अगाडि परे पनि निर्वाचित हुन्छ, फर्स्ट पास the post, होइन? भनेपछि त्यो घोषणा भएपछि त ऊ त निर्वाचित भयो नि त्यो दिएको अवधिसम्मको लागि, होइन? फेरि पछि अरू कुनै चाहिँ नि एउटा त्यो क्षेत्रका मान्छेहरू जम्मा भएर, मैले तपाईँलाई एउटा त्यो क्षेत्रका मान्छेहरू जम्मा भएर हामीले त अब हिजोको निर्वाचन त मानेनौँ, हिजोको प्रतिनिधि हामी मान्दैनौँ, अब हामीले त अर्को मतदान गरेर चाहिँ निर्वाचन गऱ्यौँ भनेर घोषणा गरेर त्यो निर्वाचित हुन्छ?
अब कानुन होइन नि, त्यो निर्वाचनको कुरा प्रक्रिया पछि गरौँला। अब पछि आइओसीले मान्यता, ओएसीले आइओसीले मान्यता दियो भने उनीहरूले गर्लान्, त्यो गर्लान्, त्यो त पछि आउला।
त्यसको कानुनी चाहिँ नि वैधता हुन्छ? होइन, मैले तपाईँलाई सोधेको 23वटा भनौँ, 50वटा भनौँ, 100वटा भनौँ, होइन, फुटपाथमा चाहिँ नि जम्मा भएर हामीले यसो गऱ्यौँ भनेर भन्दैमा त्यसको अर्थ हुन्छ?
त्यो कति त्यो त अब तपाईँहरूले पनि कानुनी बाटोमा यदि
तपाईँ फुटबल खेल खेल्दा फुटबल खेल खेल्दा तपाईँको चाहिँ नि जुन फुटबल खेलको नियम छ, जसले त्यो चाहिँ नि एउटा गमन गर्छ, उसले ग्राउन्डमा बसेको रेफ्रीले गोल लिने र लनिने काम मात्र त्यसको चाहिँ नि वैधता हुन्छ।
होइन, उनीहरू त अब त्यो कुरा पछि गरौँला, यो कुरा
कहीँ चाहिँ नि उभिएर सिटी बजाएर सिटी बजाउँदैमा गोल भयो भन्दैमा गोल हुन्छ
होइन, आइओसीले मान्यता दियो भने उनीहरूले अब आइओसीले मान्यता दिन्छ भनेर गर्नुभएको छ उहाँहरूले, खैर मान्यता देला नदेला त्यो पछिको कुरा हो, त्यो पछिको कुरा हो, त्यो कुरामा पछि आउँला।
होइन। त्यो उहाँ त्यो चाहिँ नि अब मलाई त्यसको पछाडि त जानु छैन। हेर्नुहोस्, मेरो त्यसमा कुनै चाहिँ नि विषय पनि भएन।
अब खेलाडीहरूको अघि मैले कुरा किन उठाइरहेको थिएँ भने तपाईँहरूले एउटा एसियालाई पत्र पठाउनु भएको छ कि तपाईँहरूले पठाएको खेल सङ्घहरू 30वटा छ होइन, अर्गनाइजिङ कमिटीलाई पठाउनु भएको छ, तपाईँहरूले 30वटा खेल सङ्घ छ।
एसियालाई होइन, त्यो अर्गनाइजिङ कमिटीलाई 30वटा हो।
त्यसमा चाहिँ मेडल ओरिएन्टेड खेलहरू एक दुई खेलहरू जो तपाईँहरूलाई पनि थाहा होला, स्पष्ट अरूलाई पनि थाहा छ, उनी खेलहरू परेनन्। तिनी खेलहरू तेक्वान्दो एउटा उदाहरण दिनु,
कसलाई मेडल ओरिएन्टेड भन्नुभयो? टेक्वान्डोले एसियन गेममा कहिलेदेखि मेडल लिएको छैन थाहा छ तपाईँलाई?
मेडल लिएको छैन, सम्भावित खेल हो, कसरी मान्नुहुन्न तपाईँलाई?
होइन, सम्भावित खेल त हामीले पनि भनेका छौँ, तर तपाईँले जुन मेडलको कुरा गर्नुभयो नि, मेडलको कुरा गर्नुभयो भने तपाईँले भन्नुभएको टेक्वान्डो खेल 2006 को एसियन गेममा, दोहा एसियन गेममा 3वटा ब्रोन्ज मेडल लिएपछि त्यसपछि निल हो, निल हो।
मेडल त लिन सक्ने खेल होइन त्यो। त्यसपछि त निल लिएको कुराहरू त अब यी स्पोर्ट्सहरू पनि त आएको छैन, स्केटिङ पनि आएको छैन होइन, ती खेलहरू
किन निल भयो भन्ने कुरा त यो अब एउटा विश्लेषणको विषय होला होइन। तर एउटा कुरा तपाईँले जुन मेरो सन्दर्भ के हो भने हरेक कुराको विधि हुन्छ, प्रक्रिया हुन्छ। अब तपाईँले एकतिरबाट होइन ओलम्पिक कमिटी त होइन भनेको छ नि, तपाईँहरू त अवैधानिक भनेको छ नि भनेर जुन भन्नुभयो, मैले भने कि
मैले त ओलम्पिक कमिटी गठन गरेको पनि तपाईँहरू वैधानिक त मैले भनेको छैन।
अहिलेसम्म यसको जुन खालको प्रावधान छ ओलम्पिकको, यो खेलको नियम छ, मूल्य मान्य छ, त्यसको आधारमा नेपालमा काम गर्ने एउटै मात्र संस्था ओलम्पिक कमिटी भनेको हामी मात्र हौँ, मेरो नेतृत्वमा भएको मात्र है।
त्यो कुरामा होइन, मैले अर्को कुरामा सोधिरहेको छु, त्यो सन्दर्भमा जाउँ न।
त्यसो भएको हुनाले मैले त्यही कुरामा आउँदैछु। अब एसियन गेमको चाहिँ नि जुन इन्ट्री गर्ने डेडलाइन, यो त डेडलाइनहरू हुन्छ, कहिले चाहिँ नि खेल इन्ट्री गर्ने, कहिले नम्बर इन्ट्री गर्ने, कहिले नाम इन्ट्री गर्ने, कहिले फाइनल गर्ने, यसको सिरिजमा क्यालेन्डर हुन्छ। अब त्यो अनुसार चाहिँ नि हामीले खेल इन्ट्री गर्नको लागि सरकारलाई पत्राचार गऱ्यौँ, कुनै जवाफ आएन। फलोअप पत्राचार गऱ्यौँ, युवा खेलकुद परिषदलाई पठायौँ, युवा मन्त्रालयलाई मन्त्रीलाई पठायौँ, कुनै जवाफ आएन।
तपाईँहरूले चाहिँ आउँदैन जवाब।
नआएपछि अनिले चाहिँ नि हाम्रो नेपालको खेलाडीहरूको भविष्यलाई, खेलाडीहरूले खेलबाट वञ्चित नहोस् भन्ने हिसाबले अनि हामीले सबै सङ्घलाई जो एसियन गेममा परेका खेलहरू छन् त्यो खेलका सङ्घहरू सबैलाई पत्र पठायौँ, तपाईँहरूको खेल चाहिँ नि सहभागी गराउने हो भने हामीलाई पत्र पठाइदिनु हुन अनुरोध गर्दछौँ भनेर सबै सङ्घलाई पठायौँ। अब त्यो दिएको डेडलाइनसम्ममा 30वटा खेलले हामीलाई पत्र पठाए, त्यो अनुसार हामीले चाहिँ नि इन्ट्री गऱ्यौँ।
इन्ट्री गर्नु
पछि हामीले थाहा पायौँ कि मन्त्रालयले, मन्त्री स्वयंले चाहिँ नि 32वटा खेल इन्ट्रीको लागि पठाएको रहेछ भन्ने कुरा थाहा पायौँ होइन।
पठाउनु भएको जसमा तपाईँहरूले पठाएको सङ्घहरू पनि छन्।
त्यसपछि अर्गनाइजिङ कमिटीले एउटा लेटर पठाएको लेटर हामीलाई पनि त्यो सिसी आयो। त्यसमा मन्त्रीलाई मलाई चाहिँ नि एउटा आफैलाई पनि एउटा चाहिँ नि एकदम म लज्जित बोध गर्छु कि नेपालको हाम्रो मन्त्री भने कुनै पार्टीको होइन, त्यो देशको होइन, एउटा हाम्रो सम्मानित त्यत्रो गरिमामय पोस्ट पदमा रहेको मन्त्रीले पठाएको पत्रलाई त्यहाँ अर्गनाइजिङ कमिटीले के भनेर रिप्लाई गरिदियो भने डियर सर भनेर रिप्लाई गर्यो, एउटा अनरेबलसम्म पनि छैन होइन। यो हामी नेपालीको नाताले हाम्रो लागि पनि लज्जास्पद कुरा हो। अब उसले सिधै के भन्यो भने त्यहाँबाट पठाएको यो चाहिँ नि इन्ट्री भएन, ओलम्पिक कमिटीबाट पठाएको 30वटा खेलहरू इन्ट्री भएको छ, केही कुराहरू छ भने ओलम्पिक कमिटी मार्फत पठाउनुहोस् अथवा केही बुझ्नु छ भने ओसिएलाई हामीलाई चाहिँ नि बुझ्नुहोस् भनेर पत्रमा जवाफ पठाए।
अब यहीँनिर मैले जोड्न लगाएँ तपाईँलाई, यहीँनिर जोड्न लगाएँ मैले। अरू बाँकी खेलहरू अब भन्नुपर्दाखेरि अब नेपालमा विशेष गरेर खेलहरू अब कराते, बक्सिङहरू अलिकति, तेक्वान्दोहरू अलिकति मेडल ल्याउन सक्छन् कि भनेर गरिने खेलहरू नि, त्यो केही पछि परिमार्जन गर्न सकिने अवस्था छ?
अब यस्तो हो, हामीले अहिलेसम्म हामीलाई यो इन्ट्री भइसकेपछि यो जुन अब मन्त्रीले पठाएको पत्रको जवाफ, हामीले गरेको इन्ट्री कायम छ भन्ने कुराहरूको जानकारी यो सबै भइसकेपछि अहिलेसम्म हामीलाई कसैले पनि यो खेलहरू छुट्यो, यो सम्भावना भएका खेलहरू हुन्, यसलाई चाहिँ नि इन्ट्री गरिदिनु पर्यो भनेर पत्राचार भएको
यदि भयो भने?
छैन। अब त चाहिँ नि यो सेप्टेम्बर 20 सम्ममा हामीले अब यो बाई नम्बर कुन खेलमा कतिजना खेलाडी सहभागी हुने भन्ने अब बाई नम्बर पठाउनुपर्छ। खेल पहिला खेल दर्ता कुन कुन खेल सहभागी हुने भन्ने हामीले 30वटा पठायौँ। अब अहिले अब बाई नम्बर पठाउने बेला हुँदैछ, त्यो पनि हामीले पत्राचार गरिसकेका छौँ।
फलोअप लेटर पनि हामीले पठाइसकेका छौँ। अब त्यसमा जवाफ अहिलेसम्म आएको छैन, किन प्रत्येक स्टेपमा हामीले चुक्यौँ भने त्यो फेरि सहभागिताबाट वञ्चित हुन्छ होइन।
अब परिमार्जन गर्ने अवस्था छैन।
त्यसो भएको हुनाले अब हामीलाई अनुरोध नआइकन हामीले अब यतिकै हामीले चाहिँ नि लौ यो खेल थपौँ भनेर भन्न हामी सक्दैनौँ, मिल्दैन।
अब एउटा म छोटोमा सोधिहालेँ, अलि तपाईँले पनि हतार छ, मलाई पनि टुङ्ग्याइ दिनुपर्ने अवस्था छ।
हजुर,
अब यो अहिले नयाँ ओलम्पिकको तदस्थ समिति गठन भएको छ, तपाईँले जानकारी नै होला अथवा तपाईँलाई अफिसियल जानकारी हुने कुरा आएन, किनभने तपाईँ एउटा कमिटीमा हुनुहुन्छ, जानकारी छ तपाईँलाई होइन?
अब मैले त्यो सामाजिक सञ्जालमा चाहिँ नि देखेँ एउटा कोही नामको मान्छेबाट एउटा विज्ञप्ति पठाएको, अनि त्यसमा पनि एउटा संयोजक फलाना भनेर चाहिँ नि जुन नाम दियो, म त्यो देखेपछि आश्चर्य लागेँ।
तपाईँ महासचिव हुँदाखेरि उहाँ अध्यक्ष भएको मान्छेबाट।
अब यो ओलम्पिक भनेको टोल टोलमै गठन गर्दै हिँड्ने संस्थाको रूपमा बुझे हो कि के हो थाहा छैन, तर जो व्यक्तिको नाम छ उहाँ आफै पनि 8 वर्ष ओलम्पिक भनेको यो हो, ओलम्पिजम भनेको यो हो, जुन चाहिँ नि सरकारले भनेको रुक्म शमशेर राणाको भएको चाहिँ नि त्यो ओलम्पिक हुन सक्दैन भनेर 8 वर्ष लडेर हिँडेको मान्छे हो है।
नयाँ ओलम्पिक गठन गर्नुपर्छ भनेर हिँड्नु।
ओलम्पिक के हो भनेर सबलाई पढाएर बुझाएर अब अदालतमा प्रत्युत्तर राखेर आइओसी ओसीलाई पटक पटक पत्राचार गरेर हिँडेको मान्छे हो, मैले जुन नाम त्यसमा देखेँ। अब अर्को भनेको अब त्यो नाम जुन चाहिँ नि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, अब त्यो गैर जिम्मेवारपूर्ण काम होला भने त म कल्पनै गर्न सक्दिनँ।
तपाईँ पनि हुनुहुन्थ्यो नि उहाँ अध्यक्ष हुँदाखेरि त।
अब अर्को भनेको तपाईँको चाहिँ नि उहाँको चाहिँ नि सङ्घबाट पठाएको प्रतिनिधि अहिले हाम्रो ओलम्पिक कमिटीको कार्यकारिणी सदस्य हुनुहुन्छ, उहाँ आफैले पठाएको सङ्घबाट है, आफैले हस्ताक्षर गर्नुभएको छ, फलाना भनेर ध्रुव प्रधान भनेर हस्ताक्षर गरेर जिम्नास्टिक सङ्घको अध्यक्ष भनेर प्रतिनिधि फलाना भनेर पठाएको मान्छे चुनावमा भाग लिएर चुनिएर अहिले हाम्रो कार्य समितिमा हुनुहुन्छ है।
आफै हस्ताक्षर गर्नुभएको छ त्यसमा? फिर्ता बोलाउनु भयो होला नि त अहिले त।
होइन, हुनुहुन्छ उहाँ। हामी 2 दिन अगाडि मात्र पनि बैठक गरेको हो, बगैँचासँग उपस्थिति भएर हामी सबै निर्णयहरू गरेका छौँ। भनेपछि अब यो एउटा कुरा के हो भने ओलम्पिक भनेको ऐनले पनि त्यसै त यो लामो समयको अनुभवले नै ऐनले पनि व्याख्या गरे होला नि त। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एकमात्र ओलम्पिक कमिटी हुनेछ भनेर त्यसै राखे त होइन होला, होइन।
एउटा मात्रै भनेपछि त्यो कुरामा त डाउट छैन, त्यो कुरामा त राख्यो, त्यो कुरामा उहाँहरूलाई पनि डाउट छैन, उहाँहरूलाई कति बेला।
त्यसैले कुनै पनि एउटा कुरा के भने अरू कुनै ओलम्पिक भन्ने कुरा त्यो हुनै सक्दैन, त्यो सम्भव पनि छैन। त्यो ओलम्पिकको डिक्सनरीमा कहीँ पनि त्यो उल्लेख पनि छैन र तदर्थ समिति भन्ने पनि कहीँ उल्लेख छैन। हेर्नुहोस्,
अब अन्तिममा सोधिहालेँ, अदालतमा मुद्दा विचाराधीन छ, यदि अदालतको फैसलाले तपाईँहरूलाई अवैधानिक ठहरायो भने तपाईँहरू छोड्न तयार हुनुहुन्छ?
अब म यो हाइपोथेटिकल कुरामा जान चाहन्न।
मैले ठहरायो भने।
अब अदालतमा विचाराधीन छ, हामीले आफ्नो तथ्य सत्य कुराहरू राखेका छौँ। हामी अदालतले हाम्रो न्यायमूर्तिहरूले चाहिँ नि सत्य तथ्य बुझेर न्याय दिन्छ भन्नेमा पूर्ण विश्वास छ।
हस्, धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ओलम्पिक कमिटीको अध्यक्ष जीवनराम श्रेष्ठ। उहाँसँग अहिले पछिल्लो विवाद र ओलम्पिक कमिटी कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी अर्को श्रृङ्खलामा अर्को कुनै खेलकुदको विषयमा कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।